आज हामी दुईवटा विषयमा कुरा गर्छौँ। त्यो विषय कुन कुन हो भने ICC T20 World Cup qualifier नेपालको फिक्चरको बारेमा, केपी ओली एनपिएलको बारेमा मन्त्री तेजुलाल चौधरीलाई रातो झन्डा देखाइसक्यो। पहिला हामी कुरा गरौँ T20 world cup क्वालिफायरको फिक्चरको बारेमा कुरा गरौँ। नेपाल एकदमै सजिलो ग्रुपमा परेको छ। नेपाल, कुवेत र जापान रहेको छ नेपालको ग्रुपमा। अब हेरौँ म्याचको फिक्चर कुन कुन बेला छ भनेर। नेपाल भर्सेस कुवेत छ भने अर्को म्याच नेपाल भर्सेस जापान छ। कहिले कहिले छ नेपालको म्याच भने अक्टोबर 8 तारिक छ भने अर्को म्याच अक्टोबर 10 तारिकमा छ। यहाँबाट दुईटा टिम सुपर सिक्समा जान्छ र जो टिम टप वानमा फिनिस गर्छ त्यसलाई सुपर सिक्समा 2 पोइन्ट लिएर जान्छ। नेपाललाई टप वानमा आउनै पर्छ, अनि मात्रै सजिलो हुन्छ। अलिकति वर्ल्ड कपको लागि ढोका खोलिन्छ। अनि त्यसपछि सुपर सिक्समा गएर टप थ्रीमा पर्यौँ भने वर्ल्ड कप खेल्न पाउँछौँ। अब कुरा गरौँ एनपिएलको बारेमा। एनपिएललाई अख्तियारमा उजुरी परेको छ, यो कुरा सबैलाई थाहा नै छ। केपी ओलीले हिजो तेजुलाल चौधरीलाई कडा डाइलेग दिएको छ। के डाइलेग दिएको छ भने खेलकुदमा काम गर्नु, त्यहाँ राजनीतिक नगर्नु भन्ने खुल्ला मञ्चमा डाइरेक्ट भनिदिनु भएको छ। एनपिएलको काम नरोक्नु भन्ने खेलकुद मन्त्रीलाई साफ साफ भन्नु भएको छ। केपी ओलीले बल्ल एउटा राम्रो काम गर्यो। अब के हुन्छ हेरौँ, अख्तियारले केस फिर्ता लिन्छ कि यसपालिको एनपिएल हुन्छ कि हुँदैन हेरौँ। यति कुरा गर्दै बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।